साथीहरू नमस्ते। भर्खरै चितवन जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासोपाको प्रथम महाधिवेशन समाप्त भएको छ, सकिएको छ। 2 दिनमा सम्पन्न गर्ने भनिएको महाधिवेशन झन्डै एक हप्ता लाएर सम्पन्न गरेका छन्। आन्तरिक कलह, मनमुटाव र कुनलाई चाहिने पार्टी प्रतिनिधि बनाउने र कसलाई चाहिने हामीले भोटिङ गर्ने, कसलाई चाहिने आफ्नो गुटमा राख्ने भन्ने कुराहरू बोल्ने गर्दा अलि ढिलो हुन गएको हो। अन्य दलमा पनि यस्तो हुन्छ, योमा पनि यस्तो भयो, त्यो खासै खेक फरक परेन। समाचार आएको छ, दैनिक 9 क्विन्टल मासु प्रयोगमा आएको छ। मासुमा चिकन होइन, मटन। दैनिक 9 क्विन्टल खसी बोकाहरू काटिएका छन् त्यहाँ। अब हामी यसरी अनुमान गर्न सक्छौँ, दैनिक 9 क्विन्टलको दरले गर्दाखेरि त्यहाँ जम्मा जम्मी सोभिता गौतम र तोसीमा कार्कीलाई टोटल पार्टीको उपसभापतिमा उठेकी थिइन्, उहाँहरूलाई भोट गएको छ। जम्मा जम्मी उहाँहरूलाई दुईटालाई खसेको भोट 1361 भोट खटेको छ। 1361 जनाले आधी केजी मात्र मासु खाए पनि बिहान बेलुका मिलाएर कति मासु गयो होला आफै बुझ्नुहोस्। अब दैनिक आफैले यसरी मासु मटनसहित सप्र्याक सप्र्याक भात खान पाइन्छ भने कुन चाहिँ व्यक्ति चाहिँ त्यो दलमा नलाग्ला। पहिला भनिन्थ्यो नि मासु भात मासु भात, दही चिउरे मासु भात भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त कुन सा नयाँ काम गरे त, आफैले पनि त मासु चिउरा मासु भात नखाइकन काम गरेन। भनिन्छ नि, अरूले बोकेको झोला आफूले भिर्दाखेरि त्यो दुइटै झोले हुन्छ अरे, उसलाई पनि झोले भनिन्छ, यो नयाँलाई पनि झोले भनिन्छ। त्यसैले अब हामी बुझौँ कहाँसम्मको प्रविधि भएको थियो। एमालेको महाधिवेशनमा चाहिने चितवनमा महाधिवेशन हुँदै गर्दाखेरि भीम रावलले पार्टीको सभापतिमा, पार्टीको अध्यक्षको लागि लड्दै गर्दाखेरि भीम रावललाई पेलिएको थियो, दबाउन खोजिएको थियो, उसलाई चाहिने नउठ्न चाहिँ एउटा धम्की पनि, यानि कि उसलाई चाहिँ जसरी भए पनि हराउनुपर्छ भन्ने पक्षको थियो। हुनु पनि स्वाभाविक हो, जो पार्टीको अध्यक्षमा उठ्छ उसले विपक्षीलाई त हराउनै खोज्ने त हो नि। त्यसै गरी काठमाडौँमा ईश्वर पोखरेललाई पनि त्यही गराएको थियो एमालेमा। तर कमसेकम त्यहाँ चाहिने पार्टीमा अध्यक्षमा लड्दै गर्दाखेरि उसको नाम त काटिएन नि, उसलाई नलड त कसैले भनेन नि। तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिने भोला शाह जुन चाहिँ पार्टीको अध्यक्षमा, पार्टीको सभापतिको लागि लड्नलाई अगाडि बढेका थिए, उहाँको पार्टी प्रतिनिधित्व नै काटियो, उहाँलाई उडाइयो, उहाँको नाम नै दर्ता गरिएन। अब यस्तो यसलाई चाहिँ लोकतान्त्रिक दल कसरी भन्ने? यहाँ त निरङ्कुश राणा शासनभन्दा पनि कठोर यहाँ पो देखियो त। राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटबन्दी भन्नुहुन्छ साथीहरूले, तर यहाँ गुटबन्दी भन्दा पनि यहाँ चाहिने यहाँ गुट होइन, यहाँ ग्याङ छ, यहाँ गिरोह छ, यो गिरोह सक्रिय छ। त्यसलाई गुटबन्दी भन्दा पनि यहाँ ग्याङबन्दी भन्न सकिन्छ। डनगिरी बढी देखियो यहाँ चाहिँ आफ्नो टोली टोली हुन्छ नि एउटा चाहिँ पाखुरा कसले बढी पाखुरा सोअप गर्न सक्छ, कसले ठुलो स्वरले बोलेपछि उसको कुरा सुन्ने, कसले चाहिँ के गर्ने भन्ने कुरा अपरिपक्वता, मानसिक असन्तुलन भएका यस्ता चाहिँ कार्यकर्ताहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देखियो। त्यहाँ भनेको छ, त्यहाँ केही यस्ता नमुनाहरू पनि देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव 2 दिन भनेको थियो, अलि ढिलो हुँदै गर्दाखेरि त्यहाँ आशिका तामाङ नाम गरेकी एकजना महिलाले के भनिन् भने एमाले र काङ्ग्रेसको महाधिवेशन यो निर्वाचन आयोगले छिटो गर्थ्यो, यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेपेको पेलेको भनेर यस्ता अपरिपक्व काचा यस्ता बौला कुरा गरेर सबै नेपाली जनतालाई लज्जा के अरे हाँसोको पात्र बनिन आफै है, हाँसो लाग्यो सबैले। अनि तिनलाई यतिसम्म पनि थाहा रहेनछ कि यो चुनाव भनेको निर्वाचन आयोगले गराउने होइन भन्ने कुरा पनि थाहा रहेनछ। यो चुनाव भनेको आफैले पार्टीभित्रैले आफैले गर्ने हो, जुन आफ्नो पार्टीको उम्मेदवार प्रतिनिधि है, आफ्नो पार्टीको सदस्य, अध्यक्ष, उपाध्यक्ष, महामन्त्री छनौट गर्ने आफ्नो पार्टीले आफै गर्ने भन्ने त्यतिसम्म पनि जानकार नभएका अपरिपक्व काचा बालापन भएका यस्ता मेन्टल मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा बढी देखियो। कोही चाहिने जुङ्गा पालेर गुन्डा हुँ भन्ने, पाखुरा कर्सने है, अनि आएका पाहुनाको अपमान गर्ने यस्ता चाहिने पङ्गुहरू यो पार्टीभित्र बढी देखियो। त्यसैले म के भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने तपाईँले र आफ्नो पार्टीभित्र भएका यस्ता फोहोरहरूलाई काटछाट गर्नु जरुरी छ। यस्ता अपरिपक्व, यस्ता पागलपना भएका मान्छेले जहाँ पाए त्यहीँ बोलेर पार्टीको चाहिँ साह्रै बदनाम भएको छ। त्यसैले जुन चाहिँ अपमान अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भोग्नु परेको छ, यस्ता पङ्गु, यस्ता भेडा प्रतिनिधिले गर्दा हो। उहाँहरूलाई चाहिँ नि बोल्नलाई मुख थुन्नै पर्छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जो भोटिङ सिस्टम भयो नि, त्यो भोटिङ सिस्टम हालेर हामी नयाँ डिजिटल युगमा प्रवेश गऱ्यौँ, हामीले चाहिँ फेयरनेस गऱ्यौँ भनिरहेको छ नि, त्यो फेयरनेस त हुँदै होइन साथीहरू। किनकि त्यो फेयरनेस त उनीहरूले जुन प्रतिनिधिहरूले नाम टिपाएका थिए ती नाम नै हटाइकन अन्य आफ्नो मान्छेको नाम हालेको भन्ने समाचार आयो, अथवा 10 नम्बरमा टिपेको मान्छेको नाम 90 नम्बरमा सारेका छन्। तर जुन इलेक्ट्रोनिक भोटिङ मेसिनबाट यो अलि भोटिङ हाल्ने थियो नि, आजभन्दा 12 वर्ष पहिले नेकपा एमाले यही मेसिन प्रयोग गरेर आफ्नो प्रतिनिधि आफ्नो महाधिवेशन सम्पन्न गरिसकेको छ।
एमाले 12 वर्ष अगाडि गरेको जुन चाहिँ यो रासोपा भन्ने पार्टी नै जन्मेको थिएन। भनेपछि अब कसलाई भन्ने, कसलाई विश्वास गर्ने? नयाँ बनाउँदा पनि यस्ता छन् जुन चाहिँ भ्रमको खेती गरिराखेका छन्। यो भ्रमको खेती कति दिनसम्म चल्छ साथीहरू? यो धेरै दिन चल्नेवाला चाहिँ होइन। यसको पछाडि लाग्नु पनि मूर्खता हो। त्यसैले हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पुराना भन्दा फरक केही पनि देखेन यिनीहरू। फरक यति मात्र देखियो कि यिनीहरूको अपरिपक्वता बढी छ, यिनीहरूमा काँचोपना बढी छ, यिनीहरूमा बढी बोलेपछि हाम्रो कुरा सुनिन्छ भन्ने जुन चाहिँ नि उडाउन ठाउँलो जुन भ्रमात्मक सन्देश छ नि, हो यो बढी छ। यिनीहरू मेन्टल्ली आफूले आफूलाई फिट राख्न सकेका छैनन्। पहिलाका नेताले मात्र गाली गर्थे, नेताले मासु चुरा खायो भन्थे, यिनीहरू चाहिँ आफूले पनि त मासु भात खाए त। अब भन्नु होला यो मासु भात त उनीहरूले पार्टीभित्र खाए गरे होला भन्नु होला। अब यही समयमा किर्तिपुर होल्डिङ सेन्टरमा, बालाजु होल्डिङ सेन्टरमा जो हाम्रो सुकुम्बासीहरूलाई राखेको छ नि, उहाँहरूलाई एक दाना खाने कुरा पनि छैन। उहाँहरू भोक भोकै बस्नु परेको छ। उहाँहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ कि हेर्नु पर्दैन? यही पार्टीले राज्य चलाइरहेछ, यो पार्टीको जिम्मेवारी हो कि होइन? अनि आफू चाहिँ मोज मस्ती गर्ने है, अनि यहाँ जनतालाई दुःख दिएर हुन्छ, यो गलत भएको छ, यो गलत भएको छ। मासु खानुपर्छ, नखाने भन्ने होइन, तर यसरी क्विन्टलका क्विन्टल यो चाहिँ आफ्नो चाहिँ विलासी जीवन दिएर गरिब जनतालाई चाहिँ हेर्दै नहेर्ने भन्ने कुरा चाहिँ हुँदैन। यो त गलत हो, यसको यो बन्द गर्नुपर्छ। पुरानो दल र नयाँ दलमा केही फरक छैन साथीहरू। अहिलेसम्म हेर्दाखेरि यो भोला शाहले बिचराले पार्टीको सभापतिमा लडेको थियो, उसको नाम नै गायब पारिदियो। कति असन्तुष्ट भए, त्यहाँभित्र कति प्रतिनिधि उठेका थिए, उहाँहरूको नाम नै काटियो। गुटबन्दी नभए पनि यहाँ चाहिँ दल के अरे गुन्डाबन्दी बढी छ। यहाँ चाहिँ हाहु हाहु गरेर आएका मान्छेहरू भने नि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि बौद्धिक मान्छे खासै देखिएन। यो बाढी खोलामा आएको बेला त्यहाँ जस्तोसुकै झारपात, गड्यौला, खोला, माछा, सर्प, भ्यागुताई मरेर आउँछ कि। त्यसै अवस्थामा यहाँ चाहिने जुन बगेर आयो, नचाहिने जुन बगेर आएको तपाईँले देखिराख्नु भएको छ यिनीहरूको अभिव्यक्ति। म पहिलो एक नम्बरमा के राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी जानकारी गराउन चाहन्छौँ भने यो खगेन्द्र सुनारलाई चाहिँ मुख बन्द गर्नुपर्छ। सकिन्छ यसको सुइयाले मुख सिलाउनुहोस् के, यसको मुख। यसले जहाँ गए पनि अभिव्यक्ति दिएर यो पार्टीकै बदनाम गरिसक्यो यो भेडोले। त्यस कारणले गर्दा यस्ता भेडाहरूलाई चाहिँ बोल्नु दिनुहुन्न, सबै जनताले सजग रहनुपर्छ। बालेन शाहले त्यस्तो गलत अभिव्यक्ति दिँदाखेरि सीमा मिचेको भन्दा यी सारा भेडाहरू बालेनको पक्षमा उत्रेर यो प्रुफ गर्न लागेको थियो, नेपालले यहाँ सीमा मिच्यो, उहाँ सीमा मिच्यो भनेर। त्यतिसम्म पनि मूर्खता हुनु हुँदैन के, त्यतिसम्म पनि आफ्नै मातृत्व बेच्नु भनेको आमा बेच्नु हो, बहिनी बेच्नु हो के। यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखियो के, तर रविभित्र चाहिँ देखिएन, किन रवि एक शब्द बोलेनन्। रविलाई थाहा छ यो गलत बोल्दैछ बालेनले भनेर। ती अरू जो प्रुफ गर्न लाग्यो नि भेडाहरू, भेडा सांसदहरू, यिनीहरूले आफ्नै आमा पनि बेच्न तयार देखियो त त्यहाँ। त्यो जुन देखिएको छ तिमीहरूको अभिव्यक्ति अहिले फेसबुकमा सेयर गरेको थियो नि, अहिले डिलिट गरेर बसिरहेको छौ भेडाहरू। हुन त तिमीहरूको यो सर्ट टर्म राजनीति हो, यसमा तिमीहरूको औचित्य नै छैन कि। औचित्य नै नहुँदाखेरि तिमीहरूले चाहिँ यो वर्षमा भ्रष्टाचार हेर्न कति गर्न, अब भ्रष्टाचारका बिल्ला आइसकेका छन्, अब धेरै बोलेर पनि साध्य नहोला। यस्ता बिल्लादारलाई हामीले खबरदार गर्नुपर्छ। पुरानोभन्दा यिनीहरू चाहिँ अझै भ्रष्ट देखिए, अझै खतम अभिव्यक्तिका विचार मानसिकता बोकेका देखिए। सबैलाई चाहिँ भनेको छैन है, फेरि मैले डाँका प्रविधिका मान्छे छन् भित्र। त्यस कारणले गर्दा यो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चामलबाट कनिका यानि कि कनिका छनौट गरेर फाल्नुपर्ने अवस्था आएको छ। त्यसलाई अहिलेदेखि पाखा लाउनुहोस्, अहिलेदेखि छान्न लाग्नुहोस्। यो पार्टीको को जिम्मेवार व्यक्ति हो रवि लामिछाने ज्यू, तपाईँले हुन त सबैलाई लागेको थियो बालेन उठ्छ अध्यक्षमा, रवि उठ्छ, यिनीहरूको टकराव हुन्छ, यिनीहरूको दुई खेमा हुन्छ भन्ने लागेको थियो। त्यो अहिले हुँदैन साथीहरू, किनकि यो पार्टीलाई चलायमान बाहिरी शक्तिले गरेको छ। बाहिरी शक्तिले आफ्नो काम पुरा नगर्दासम्म रवि बालेनलाई चलाउँदैनन्, बालेनलाई प्रधानमन्त्रीमा राख्छ है। आफ्नो स्वार्थ जब पुरा हुँदैन त्यसपछि बालेनलाई सटक्क छोडिदिन्छ के, त्यसपछि अनि आउँछ दरार। तर यो अहिलेको चाहिँ यो गहिरो कुरा हो, यो कुरा अहिले गरेर जनताले बुझ्दैन, उल्टो गाली खाइन्छ। त्यस कारणले गर्दा भोलिका दिनमा हेर्नु होला, यो चाँडै बाहिर आउँछ। अहिले यो पहिलो महाधिवेशनहरू रवि लामी जस्तो पुरानो थियो, यानि कि हिजो महाधिवेशन अगाडि जस्तो पार्टी थियो त्यस्तै गर्नलाई अहिले चाहिँ छोडेको हो कि। अहिले केही फरक भयो? केही फरक भएन नि त। जो जस्तो थियो त्यस्तै मात्र भएको त नि। रवि पार्टी अध्यक्ष थियो, बाँकी चाहिँ अरू छनौट गर्न बाँकी थिए, उहाँहरूलाई छनौट गरियो, सामान्य मान्छेले यो राखियो, त्यही हो नि। त्यस कारणले गर्दा सबै जनताले सजग रहनु होला, यिनीहरूले के बोले कसो बोले खबरदार राख्नु होला। आगामी चुनावमा यस्ता मान्छेलाई चाहिँ भोट चाहिँ नदिनु होला है, जसले राम्रो गर्यो उसलाई भोट दिनु होला, जसले देशको विरुद्धमा अभिव्यक्ति गलत दिन्छ, जसले चाहिँ भ्रष्टाचार गरेको मान्छेलाई आफ्नो पार्टीको भएर लुकाउनु खोज्छ, आफ्नो पार्टीको मान्छेले गलत बोले पनि यसलाई सही हो भनेर प्रुभ गर्न लाग्छ, त्यस्ता मान्छेलाई अब आगामी चुनावमा लखट्नु होला। अहिलेदेखि नै लखट्नु थाल्नुपर्छ। जहाँ पाए त्यहाँ ढुङ्गा र मुढाले हिर्काउँदा फरक पर्दैन। आफ्नो देश बचाउनुपर्छ, आफ्नो मातृभूमि बचाउनुपर्छ। हामीले यो देशमा के चाहिएको? शान्ति चाहिएको। हामीले बुद्धको देश शान्तिको देश भनेर हामी जति पनि बोलिराखेका छौँ त्यो शान्ति खोइ त हामीलाई मनमा शान्ति हुनु पऱ्यो नि। बिहान के खाइसकेपछि बेलुका के खाउँ भन्ने अवस्था छ जनताको। शिक्षा, स्वास्थ्य र रोजगारी प्रमुख आधारभूत आवश्यकता हुन्, वैकल्पिक आधारभूत आवश्यकता जुन चाहिँ पेट भर्नलाई चाहिन्छ। अहिलेको जमानामा शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य पनि निःशुल्क हुनुपर्छ, रोजगारी पनि राज्यले उपलब्ध गराउनुपर्छ। ल, शिक्षा र स्वास्थ्यलाई निःशुल्क नदिए पनि भनेको जस्तो शिक्षा स्वास्थ्य त पाउनु पऱ्यो नि हामीले। नेपाली जनताले बिमा गरेको छ, त्यो बिमा गरेको आधारमा स्वास्थ्य नै उपचार पाउँदैन। के आधारले बिमा गर्छ जनताले यहाँ? त्यसको फाइदा के भयो त? त्यसको फाइदा राज्यले लिने कि त्यो प्राइभेट हस्पिटल लगिरहेछ? यो प्राइभेट होइन, यो सरकारी हस्पिटल लुटेर आयो के। 1289 प्रकारको औषधि पाइन्छ मेडिकलमा बिमा गरेपछि, स्वास्थ्य बिमा। तर जनताले सिटामोल बाहेक अरू केही पाउँदै पाउँदैन, अरू औषधि बाहिर किन मात्र भन्छ खालि। त्यसैले जनता जागरुक हुनु अझै बाँकी छ। त्यो हिजो अस्तिको त्यो ढुङ्गा मुढा हान्ने भनेको यो चाहिँ कसरी हान्यो के हान्यो यसको बारेमा म नेक्स्ट भिडियो बनाउँला साथीहरू। तर अहिले जति बुझ्नुभयो जति सुन्नुभयो त्यसको लागि धन्यवाद छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि ठोकिदिनु होला, सेयर पनि गर्नुहोला, ताकि आगामी जनता नयाँ जनताहरू पनि सजग रहन्, उहाँहरूलाई पनि यो भिडियो यो सन्देश सुन्न जरुरी छ। हस्त, धन्यवाद।